जय मसीह, नमस्ते, गुड मर्निङ सबैजनालाई। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हेर्नु न, मेरो तालु कत्रो भइसक्यो केस झरेर। म पनि सन्चै छु। आज चाहिँ सरसफाइ गर्दैछु। स्याटरडे खाना घरमै खाएर जान्छ नि त, त्यो भएर चाहिँ। तर आज खाँदैन, कृष्ण अष्टमी भएको कारणले गर्दा फास्टिङ अरे। बाजेको चाहिँ भाइहरू अहिले आएको, उनीहरूलाई बेलुका खालि पकाउनु पर्छ हो। त्यो साथीहरू काम गर्दै भेट्छु र आज सबै सफा गर्नुपर्छ। यो सबै हटाएर आफ्नो काम आफै गर्नु पऱ्यो नि, मैला राख्यो भने आफूलाई फेरि साह्रो पर्छ हो। काम गर्दै देखाउँछु नि ल। अब यो लत्तालिङ्गै छोडेर साथीहरू म जानुपर्ने फेरि यहाँबाट 20 मिनट लाग्छ। जोर्डन ढोक्ला बनाउँदैछु, छ यस्तो सात बनाएको छु, सात। यहाँ पनि छ, बाहिर छ अरू। ओ घाम लागिरहेछ साथीहरू, के गर्नु अब, यस्तो हुन्छ है साथीहरू। यहाँको विदेशहरूको चाहिँ जति बेला पनि हिँड भनेपछि हिँड, जा भनेपछि जा, जा है ल। सपिङ गरेर पनि फर्केको। दिउँसो अलिकति भात खाएको कि भोक पुरा लाग्यो। खाइ ल। एकदम तातो। तातो। तपाईँहरू ठिकठाकै हुनुहुन्छ? खाना खानुभयो? गरममा त हतपत सेलिँदैन पो त। साथीहरू, अब चाहिँ मेरो काम सक्यो। आजको दिन सँगसँगै आजको काम पनि सक्यो। अनि आज चाहिँ काम त्यति थिएन बेलुका, किनभनेदेखि आज कृष्ण अष्टमी, अनि भैया भाभीहरू दिउँसै गएको थियो। अनि भाइहरू पनि त्यो खाना बनाइदिउँ भनेको त होस्, हामी बाहिरै खान्छौँ भनेर गयो। अनि काम थिएन, अलिअलि थियो, अन्त कामसाम गरेँ होइन। अन्त यहाँ आफ्नो बेडहरू बनाएँ, लुगाफाटा पट्याउँदैछु। त्यस्तै छ साथीहरू काम कुरो। अनि अघि सब्जी मार्केट गएर लिएर हतार हतार ढोक्ला बनाएँ, भिडियो गरौँ भनेर बिर्सेछु त्यो त हो, बनिसकेर चाहिँ बनाऊँ भनेको त बिर्सेछु। अन्त मैले चाहिँ के खाएँ, नुडल खाएँ 7 बजीतिर। अन्त त्यो अब बेडमा आएको 12 बजे, 12 बजीसम्म बस है भनेको थियो नि त मलाई। अहिले फेरि फोन गऱ्यो भने भनेर चाहिँ बसेको, मेन घरको फोनमा गऱ्यो भने भनेर दैलो खुल्लै राखिराखेर, यहाँ अलिकति खुल्लै राखिराखेर गरेँ बसिरहेको छु साथीहरू। मालिकको डर चाहिँ त्यस्तो हुन्छ नि, फेरि कसको पनि यति बिघ्न त लिँदैन होला हौ जस्तो लाग्छ। त्यो साथीहरू, जिन्दगी यस्तै छ हाम्रो। काम गऱ्यो, भोलि बिहान जुरुक्क उठ्यो, फेरि यही काम गऱ्यो, यस्तै छ। भोलि बिहान मेसिन चलाउनुपर्छ आफ्नो लुगाको हो। अलग गरिराख्नु। अनि यो चाहिँ केमा लाउँछ साथीहरू भन्नु है मलाई। यो केटाको हो कि केटीको हो? केटीको त ठुलो हुन्छ होइन। हाम्रो बोजूलाई ल्याइदिएको अरे कि कुनै नेपालीले ल्याइदिएको होला हौ सायद। उसले उयो लगाएको, म त कहिले पनि लगाएको छुइनँ, म त अरूले लगाएको देखेको, तर म ठुलो हुन्छ होला भनेको त यो त यत्रो हुन्छ के हो है, सानै हुन्छ कि के हो? छोरा मान्छेको के यस्तो गर्ने हो यो? अनि छोरा मान्छेको भए पनि छोरी मान्छेको भए पनि लाउनु चाहिँ मै लाउने हो बोजूको। अन्त फ्याँक्नु हुँदै चाहिँ ल्याउ न म राख्छु भन्दा त आफ्नो त माया लाग्छ, जस्तै फाटेकै भए पनि हो, आफ्नो देशको भनेपछि, नेपालीको भनेपछि होस् म आफै लाउँछु भनेर मैले राखेको। कति धेरै लुगाफाटाहरू फ्याँक्यो, कस्तो राम्रो राम्रो नयाँहरू। के गर्नु, म त हुने भए त लगाइदिन्थेँ, हुँदैन। यत्रो त्यो बोजू हो, त्यो भएर फ्याँक्नु पर्यो। कतिवटा अनाथ आश्रमहरूतिर लगिदियो हो, कतिवटा बाँडिदियो। अन्त त्यही हो, त्यस्तो छ साथीहरू जिन्दगी। ल राखेँ ल साथीहरू, बाई बाई, गुड नाइट। फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि बाई बाई। मलाई माया सपोर्ट तपाईँहरूको जरुरी छ, गर्दै जानुहोला है। अनि म तपाईँहरूले सोध्नुभएको क्वेसनहरूको एन्सर म अवश्य दिनेछु, तपाईँहरूले जति पनि सोध्नुभएको छ है। अनि मलाई मेसेन्जरमा यताबाट तपाईँहरूले, मैले फेसबुकको उयो दिइराखेको छु, तपाईँहरूले गएर है मलाई फेसबुकमा एड गर्नुहोला। अनि मेसेन्जरमा तपाईँहरूले सोध्नुहोला, के सोध्नुहुन्छ होइन, त्यो मैले जानेको बुझेको चाहिँ म भन्छु। अनि मलाई नआउने कुराहरू त म भन्नु सक्दिनँ, थाहा नभएको कुराहरू है। हस् त साथीहरू, बाई बाई, गुड नाइट। ल, दुईपल्ट भयो भनेको।